पनि मेरो साथ छोड्छस् होला है। यदि तैँले पनि मेरो साथ छोडिस् भने म कहाँ जाम्ला, के गरौँला? सायद त्यति बेला मेरो आफ्नो भन्ने मान्छे यो संसारमा कोही हुँदैन होला बसन्ते। सम्झिँदा पनि साह्रै पीडा भएर आउँछ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने चाहिँ पहिलेको एपिसोडमा भने चाहिँ साथीहरू बसन्ते र जुनु भने एकदमै नजिक थिए, तर भने अहिले भने मधुसँग नजिक छन् भने साथीहरू पहिलेको हेर्नु होला। भिडियोलाई सुरु गर्नुभन्दा लाइक गर्न नबिर्सिनु होला है त।
म पनि त्यति धेरै पापी छैन नि, तैँले भन्ने बित्तिकै, तैँले सोच्ने बित्तिकै मैले छोडिहाल्नलाई। यति कुरा हो जुनु, तैँले सोचेको भन्दा त्यो घरमा मैले सोचेको माहौल बन्दै गएको भए तैँले मलाई छोड्छिस् होला, वास्तै गर्दिनस् होला।
बसन्ते, मौरी र रानो कहिले अलग भएर बसेको देखेको छस् र? उनीहरूको साथ कहिल्यै छुट्दैन। तैँले पनि जुनुले साथ छोड्छ कि यो टाढा हुन्छ कि भनेर कहिल्यै पनि नसोच। एक मुठी प्राण रहेसम्म यस्तो सोच आफ्नो दिमागमा कहिले पनि आउन नदे, बुझिस् तैँले? किनकि एक मुठी सास रहेसम्म म तेरो साथ कहिल्यै छोड्दिनँ।
तैँले त
साथीहरू पहिले भने एकदम जुनु र बसन्ते भने एकअर्कामा माया यति धेरै गर्थे साथीहरू। अहिलेको बसन्ते र मधुको जोडी सुहाउँछ कि पहिलेको बसन्ते र जुनुको जोडी सुहाउँछ साथीहरू, के कस्तो लाग्छ तपाईँलाई? मनमा जे जस्तो भए पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। अब बसन्ते कहाँ जान लाग्नु हुँदैछ त साथीहरू, हेरौँ एकैछिन।
मौरी र रानोको कुरा गर्छेस्। मौरी र रानो भनेको त प्राणी हुन्। या मान्छेकै जिन्दगी हेर्छेस् भने पनि जो मान्छे दृष्टिविहीन हुन्छ नि, त्यसले पहिलो पटक आँखा देख्न साथ सुरुमा दुःख पर्दाखेरि साथ दिएको लट्ठीलाई फाल्न पुग्छ मान्छेको जात। त्यसैले यो संसारमा मान्छेको विश्वास कसरी गर्नु जुनु मैले?
बसन्ते, त कस्तो मान्छे होस् के? एकचोटि मेरो आँखामा हेरेर भन् त, तँलाई मेरो अलिकति पनि विश्वास लाग्दैन?
तेरो त धेरै विश्वास छ नि मलाई, तर के गर्नु, यो संसारमा जसको धेरै विश्वास गरिन्छ त्यति धेरै विश्वास गर्दा गर्दै जब उसले विश्वासघात गर्छ भने नि मान्छेलाई धेरै पीडा हुन्छ।
साथीहरू बसन्तेले भने जस्तै यस्तै नै भएको छ बसन्तेलाई साथीहरू। अहिले त जुनु बिहे गरिसकेको छन्, एकजना रक्सी खाने, रक्सी खाएर बेसमारी खाने अनि स्वास्नी कुट्नेसँग। तर भने साथीहरू पहिले नै जुनुले भने बसन्तेसँग बिहे गरेको भए त्यति साह्रै दुःख पाउँथेनन् साथीहरू। बसन्ते भने एकदम महान बुझ्ने थिए साथीहरू, तर के गर्नु पछि घैँटोमा घाम आएर के गर्नु साथीहरू, हेरौँ।
किनकि विश्वास गरेको मान्छेले विश्वासघात गर्यो भने सबैभन्दा पीडा हुने भनेको उसैलाई हो जसले विश्वासघात खेप्दै खेप्दै आएको छ।
बसन्ते, म यस्तो अवस्थामा हुँदा पनि एकछिन पनि तैँले मेरो साथ छोडिनस्, सधैँभरि मलाई साथ दिइराखिस्। त्यो यो गुण त म सात जुनीसम्म पनि बिर्सिन सक्दिनँ। अनि त आफै भन्न, म तँलाई कसरी घात गरेर जान सक्छु?
साथीहरू यहाँ भने चाहिँ बसन्तेले विगतमा भएको कुराहरू सम्झिँदै बसिरहेका छन्। तर साथीहरू जे भए पनि साथीहरू बसन्तेलाई जुनुले चाहिँ एकदमै घात गरेका हामीले देख्न र पाउन सकिन्छ पनि साथीहरू। जे होस् अब के हुन्छ हेरौँ।
दाइ, हजुर अहिलेसम्म यहीँ हुनुहुन्छ? लौ, एक्कासी किन भावुक हुनुभएको हजुर? के भयो हजुरलाई?
मलाई विगतका यादले पटक पटक यसरी नै पिरोल्ने गर्छ र त बेला बेलामा भावुक हुने गर्छु नि।
दाइ, यसरी भावुक भएर जिन्दगी चल्दैन। के सोच्नुभयो एक्कासी?
मलाई सबैले आजसम्म बसन्ते भनेर बोलाउने गर्थे, तपाईँले पहिलो पटक मलाई दाई भनेर बोलाउनु भयो। हेर्नुहोस् त, मेरो यो संसारमा कोही आफन्तको नाममा एउटा पनि छैन। तपाईँले मलाई दाई भनेर बोलाउँदै गर्दाखेरि नि आज मलाई मेरा पनि आफन्त रहेछन् कि जस्तो भान भयो। त्यसैले होला आजसम्म मेरो कोही आफन्त नभएको मान्छे म तपाईँले दाई भनेर बोलाउँदाखेरि थोरै भावुक भएँ होला। तर सबै भावुक हुनुको कारण यो होइन, कारण अरू पनि छ। ठिक छ, तपाईँ अब डेरामा जानुहोस्। अनि यो सानो छोरीको
साथीहरू कति महान छन् साथीहरू बसन्ते। अहिलेको जमानामा साथीहरू दाईभन्दा नर्मल हुन्छ भने साथीहरू बसन्तेलाई त दाई भन्दाखेरि एकदमै आफ्नै बहिनी जस्तो ठानेर मन खेलाइरहेका छन् साथीहरू। कोही आफ्नो मान्छे छन् जस्तो झैँ लागिरहेको छ साथीहरू। यो बसन्ते चाहन्थे, यानि कि बसन्तेले सोच्थे कि म एक्लो छु, मेरो घर परिवार कोही पनि छैन, म एक्लो भनेर सोचेको थियो भने जब जब साथीहरू एपिसोडहरू धेरै बित्दै गए, धेरै दिन बित्दै गए, तब भने साथीहरू मधुसँग भेट भएपछि मधुको यति ठुलो योगदान छ कि साथीहरू मधुको गुण त बसन्तेले अहिले कहिले पनि बिर्सनु हुँदैन साथीहरू। हेरौँ अब के हुन्छ यहाँ।
राम्रोसँग रेखदेख गर्नुहोस्। तर यति कुरामा ढुक्क हुनुहोला तपाईँ। तपाईँलाई यसरी अल्पत्र पारेर जाने त्यो धनेलाई नि मैले जसरी भए पनि छिट्टै भेटाउने छु। भोलि तपाईँ पक्कै पनि यो ठाउँमा काम गर्न आउनुहुन्छ अनि म पनि समय मिलाएर यहीँ आउनेछु। धनेको खबर केही पाएँ भने नि तपाईँलाई म सबै सुनाउने छु त्यतिखेर, अनि छिट्टै भेट गराउन सकेसम्म गाउँमै लिएर जानेछु।
हजुरले यति गर्नुभयो भने म सधैँभरि हजुरलाई भगवान मानेर पुज्नेछु दाइ। बच्चा यति ठुलो भइसक्यो, अहिलेसम्म उसले बाबाको मायाको महसुस गर्न पाएको छैन। अहिले त झन् छोरीले बाबा खोइ भनेर सोध्न थालेकी छे। मैले
साथीहरू बसन्ते भने पहिलेदेखि नै एकदमै एकदम सहयोगी मन भएको मान्छे हामीले बुझ्न सकिन्छ साथीहरू। यहाँ भने बहिनीको श्रीमान अलपत्र परिरहेको धनी नाम गरेको रहेछन् साथीहरू। उसलाई भेट्ने बित्तिकै म तपाईँलाई खबर गर्छु भनेर भनेका छन् भने साथीहरू। र यता दिदी बहिनीले भनेका छन् यति गरिदिनु भयो भने त दाइ तपाईँलाई म भगवान् जस्तै पूजा गरेर म राख्नेछु भनेर भनेका छन् भने साथीहरू। अब के बसन्तीले भेटाउँछन् कि भेटाउँदैनन् त के लाग्छ साथीहरू, हेरौँ एकैछिन।
के जवाफ दिने दाइ?
मामु, हाम्रो बाबाले भेट गराउने अङ्कल आउनु भएको आज।
हो नानी, तिमी त कति धेरै ज्ञानी रहेछौ। तिम्रो बाबासँग मैले छिट्टै भेट गराइदिनेछु। अबदेखि मम्मीलाई कहिल्यै पनि दुःख नदिनुहोस्।
हस् अङ्कल।
हेर्नुहोस् त, यो छोरी आफ्नो बाबा भेट्न पाए कति खुसी हुन्थिन् होला। मैले त जिन्दगीको सबै दुःख सुख सबै गरिसकेँ अनि भोगिसकेँ दाइ। तर एउटा सपना छ, यो छोरीलाई बाउ चिनाउने।
तपाईँ ढुक्क हुनुहोस्।
साथीहरू बसन्तीले बोलेको वचन कहिले पनि खेरो जाँदैन, पक्कै पनि बसन्तीले भेटाउँछन् नै होला साथीहरू। र कस्तो लाग्यो त सायद साथीहरू पहिलाको एपिसोड जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र म चाहिँ भिडियोको अन्तिममा आइसकेको छु साथीहरू, अर्को भिडियोमा आउने भेट्ने बाचा गर्दै अहिले भने साथीहरू म तपाईँहरू सामु चाहिँ बिदा हुन चाहन्छु। हस् त साथीहरू, शुभ दिन।
धने जुनसुकै धुलोमा लुकेर बसेको भए पनि नि त्यसलाई मैले भेटाएरै छोड्नेछु।